नेपाल एउटा यस्तो कन्ट्री हो जहाँ क्रिकेटलाई देखेर दुनियाँ बौलाउने गर्छ। नेपालमा रहेका हरेक नेपालीहरू, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, त्यो सबैले क्रिकेट हेर्ने गर्छ। अहिलेको समयमा नेपालको फ्यानहरूको क्रिकेटले यति धेरै मन जितेको छ त्यो भन्नै सकिँदैन। एसोसिएट कन्ट्रीहरूमा त्यस्तो फ्यानहरू कुनै देशको छ भने त्यो हो नेपालको। सो गाइजहरू, आज त्यही कुरालाई लिएर हामी क्रिकेटको थोरै यो हङकङ सिक्सको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्। 2024को क्रिकेट सिक्स चाहिँ एकदमै बवालै भएको थियो, तर विडम्बना 2025को हङकङ सिक्स हामीले चाहिँ सोचे जस्तो रिजल्ट पाउन सकेनौँ। हामीले 2024को हङकङ सिक्सलाई चाहिँ सुरुमै अस्ट्रेलिया र इङ्ल्यान्डलाई दुइटैलाई हराएर हङकङ सिक्सको टेबल टप हान्दै हामी क्वार्टर फाइनल प्रवेश गरेका थियौँ। क्वार्टर फाइनल प्रवेश गरिसकेपछि हामीले क्वार्टर फाइनलको गेम हारे तापनि तर हामी एकदमै खुसी थियौँ। त्यो हुन सकेन 2025को हङकङ सिक्समा। अफगानिस्तानले हामीलाई धोब्बी पिट्यो। यसमा गल्ती दुईजना प्लेयरको देखिन्छ। एउटा त हो आदिल आलम अन्सारी भने अर्को हुन् लोकेश कुमार बम। दोस्रो म्याच थियो हाम्रो साउथ अफ्रिकासँगको। हामीलाई अझै पनि आशा थियो नेपालले साउथ अफ्रिकासँग जितेर सिधै क्वार्टर फाइनलमा स्थान बनाउँछ भनेर, तर त्यो आशा निराशामै बदलियो। नेपालले साउथ अफ्रिकासँग 4 विकेटको लज्जास्पद हार बेहोर्नु पर्यो। अझै एकचोटि रोकिनुहोस्, कहानीको अन्त्य यहीँ हुँदैन। कहानीमा अब ट्विस्ट आउन बाँकी छ। हाम्रो वर्षौँदेखिको सपना, एउटा सपना भने पुरा गरेरै छोडे नेपाली क्रिकेट प्लेयरहरूले। हाम्रो सपना भनेको इन्डियालाई जसरी भए पनि हराउने सपना। यो सपना भने सानो थिएन, यो चाहिँ पुरा भएरै छोड्यो। थोरैले होइन यार, इन्डियालाई हामीले 92 रनको बिग मार्जिनले हराउन सफल भयौँ। यति धेरै रन, यति धेरै, यति ठुलो टार्गेट, 137 रनको टार्गेट दिएको थियो नेपालले। सो उसले 45 ओभरमै अल आउट भएर यो जित चाहिँ हाम्रो नाममा दर्ता गर्न सफल भयौँ। जाँदा जाँदै हामीलाई नेपाली प्लेयरहरूले एकदमै खुसी त बनाए, भारतसँग जित्ने हाम्रो सपना पनि पुरा भयो। अब भोलि हाम्रो भेट हुनेछ चित परिचित प्रतिद्वन्द्वी युएईसँग। के नेपालले यो युएईलाई हराएर अझै केही प्रगति गर्न सक्ला? तपाईँलाई कस्तो लाग्छ? हङकङ सिक्समा नेपालले युएईलाई पनि हराउन सक्ला? तल कमेन्ट बक्स ओपन छ, त्यहाँ गएर कमेन्ट गर्नुहोला।
सम्बन्धी बनाएको यो चाहिँ मेरो पहिलो भिडियो हो।
हस्, धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँको प्रतिक्रिया राम्रो आएछ भने यस्तै भिडियोहरू फेरि पनि म ल्याएर तपाईँहरूको सामु उपस्थित हुने नै छौँ। यदि मन पर्यो भने तपाईँले हाम्रो च्यानल the Thakuri भ्लगलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। यहाँभन्दा पहिलाको सबै मेरो भिडियोहरू, मेरो पर्सनल भ्लग, मेरो बाइक राइडिङको भ्लग, सबै मेरो मिनी भ्लग, सर्ट भिडियोहरू छ। यो चाहिँ मेरो क्रिकेटको पहिलो भ्लग हो। तपाईँहरूलाई यो मन परेछ भने कमेन्ट गर्नुहोस्, एकदमै राम्रो छ भनेर। म फेरि पनि यस्तै कन्टेन्टहरू ल्याएर आउने कोसिस गर्नेछु। हस्, धन्यवाद।